नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल, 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 गोल।
हजुर, यो हो गोलमाल।
आच खुइली, होइन मैले ढोका त बन्द गरेर हिँडेको थिएँ त, खुल्लै छ त हौ। बाउ आइसकेछन् कि क्या यार? बुवा, ए बुवा, बुवा! माथिबाट आइज आइज, तलबाट जा जा भन्ने उमेर छ। गाला चाउरी परेर 32 मुजा परेछ। होइन, यो उमेरमा पनि मेरो भन्दा डेन्जर गेटअपमा मद्रासी पारामा मेरै घरबाट निस्किने यो कुन चाहिँ घाँस रहेछ?
को नानी तिमी? यो घरको बुवा खोइ?
होइन, दसैँको बेला त यो मान्छेहरू खसी खोज्दै आउँथे, बोका खोज्दै आउँथे, भाले खोज्दै आउँथे, कहिलेकाहीँ पोथी खोज्दै आउँथे। तर तपाईँ त मेरै घरबाट निस्केर मेरै बाउ खोज्दै हुनुहुन्छ त। के खान चाह्यो तपाईँलाई मेरो बाउ?
हेर, म तिम्रो बाउको श्रीमती हुँ र तिम्रो आमा हुँ छोरी म।
लो, अनि बुवाले त तेरो बाउ पनि मै हो, आमा नि मै हो भन्नुहुन्थ्यो त।
तिमी त्यो बेलामा सानै थियौ, यसको कथा धेरै लामो छ छोरी।
आज खुइली हाम्रो घरमा खसी कहिले काट्ने? मलाई नाना कहिले किनिदिने?
सुन्यौ खुइलीले के भन्दैछ?
के भनी के?
हाम्रो घरमा खसी कहिले ल्याउने, मलाई नयाँ नाना कहिले हालिदिने भन्दैछ। त्यति इच्छा पनि पुरा गराइदिन सक्दैनौ छोरीको?
के गरौँ त, बेच्न मिल्ने भए यी छातीका रौँ बेचेर भए नि दसैँ मनाइदिन्थे, तर कसैले किन्दैनन्।
केही गर्नु पर्दैन, तिमीहरू पुरुषहरू मर्द बन्नको लागि 7वटा श्रीमती भित्राउन नि पछि पर्दैनौ। एउटा श्रीमतीलाई खुसी पारेर राख्न सक्दैनौ। म मेरी छोरीको भविष्य उज्जवल बनाउनको लागि म जान्छु विदेश, तिमीले केही गर्नु पर्दैन। छोरी, तिमीलाई मैले यत्रो सानोमा छोडेर गएको, आज तिमी यत्री भयौ।
आमा, मलाई साथीहरूले पनि कति जिस्काउँथे, यसको त आमा पनि छैन भनेर। तर मलाई बुवाले हजुरको पनि माया दिनुभएको थियो।
नेपाल कृषि प्रधान देश भइकन पनि कृषिमै आत्मनिर्भर बन्न नसकेको यथार्थ छ। अब भने कृषकहरूलाई खुसीको खबर छ। यसपालिको दशैंका लागि खसी बोका भारतबाट आयात गर्न नपर्ने भएको छ। कारण नेपालकै खसी बोकाले यथेष्ट पुग्ने भएको छ। अब लागौँ आर्थिक समाचारतर्फ।
होइन है बुढा, एक कप चिया खान पनि यत्तिका बेर लाग्छ? खसी लिन जाने भने होइन?
साँझमा खाने तिन पाने हो र एकै घुड्कामा स्वाट्ट पार्नलाई। अब तातो चिया त मजाले खानु पर्यो नि। सुन्न है बुढी, यसपालि खसी नकाटौँ।
होइन, के कुरा गर्छन्? खसी नकाटे बोका काटौँ न त।
हुँदैन बोका काट्न।
त्यसो भए बुढा लोकल भाले काटौँ न त।
हुँदैन।
त्यसो भए यत्रो दसैँ जस्तो चाडमा काट्ने चाहिँ के त?
ए, मेरो टुपी काट्ने। खसीको भाउ सुनेको थिएस्? अब त्यसमा पनि विदेशबाट यसपालि आउँदैन रे खसी बोकाहरू। मासुको भाउ सुन्दाखेरि टुपी नकाटी होला जस्तो छैन बुढी।
ल ल, धेरै नौटङ्की नगर, खुरुक्क खसी लिन जाऊ न, म पानी तताइदिन्छु के।
हो बुढी, खसी नकाटौँ होला।
अब मेरो पनि बोसो बढिया बढै छ। अब मैले खासै घरमा मासु खान्न तँलाई थाहा छैन, ससुराली गएर मजाले मासु खाने हो।
हेर हेर बोलेका, छिमेकीले सुन्यो भने के भन्छन् हौ? यत्रो ठेकदारको घरमा इज्जतकै लागि भने एउटा खसी त काट्नै पर्छ बुढा।
खोरा खसी छँदैछ, सिराना खुकुरी छँदैछ, ल्याएर हान्न त मार।
राम राम राम, के बोलेको बुढा तिमीले? छोरी मान्छेले पनि काहीँ मार हान्छन्?
अनि मैले चाहिँ मार हाने देखाएको थिएस्?
ए बुढा, हामी झगडा नगरौँ के, बरु यसो गरौँ न, तिमी पानी तताउँदै गर, म खसीलाई मार हान्ने मान्छे खोजेर लिएर आउँछु। पानी चाहिँ भकभक उमालिराख है, म गएँ, लिएर आइहाल्छु नि फेरि।
यसको ताल हेर नि त्यहाँ। होइन, यो दसैँमा अर्का आत्मा मारेर आफ्नो सन्तुष्टि हुन्छ भन्ने चलन कसले चलायो?
मैले चलाएको। अब गाउँमा आफै जानेर बाटो खन्ने काम कसैले पनि गर्दैन गर, राम्रो चलन जसले चलाए नि हुन्छ गर, हो नि त।
होइन ए पुछार, तिमीले त राति सुतेको बेलामा नेता पनि सपना देखेको क्या हो? सानो कुरा त गरे होइनौ त।
राम्रो काम गर्नेले सपना देख्नुपर्छ र अब्राहम लिङ्कनले सपना गरे हुन् र त्यत्रो काम।
अनि भाइ तिमीले सबै गाउँलाई खबर गर्यौ त?
अब बाँकी भनेको तपाईँ हो गर, तपाईँलाई नि भनिहालेँ। अब 11 बजे माथि चौतारोबाट सुरु गर्ने हो गर, कोदालो सोदालो लिएर आउनु होला। अहिले चाहिँ भन्नु पऱ्यो, म लागेँ।
ल ल। होइन यो पुछार गरे कसैको घरमा मान्छे मऱ्यो भने पनि नुहाउनु पर्छ भनेर मलाम समेत नजाने मान्छे आज बाटो खन्नु पर्यो भनेर गाउँमा उर्ती लाउँदै हिँड्या छ। केही न केही गडबडी चाहिँ छ।
खुइले, ए खुइले, ए छोरी, कहाँ गयो यो केटी?
हजुर, किन चिच्याउनु भएको हौ बा?
तँ के गर्दै थिइस्? पानी तताइस्?
आमासँग गफ गर्दै थिएँ नि त हौ।
अनि के कुरा गर्छ यो? दिउँसै तारा देख्ने कुरा गर्छ। को आमा? कसकी आमा? कहाँबाट टप्केकी आमा?
होइन, को हुनु हौ बुढा? तिम्रो बुढी खुइलीकी आमा नि। होइन ए बुढा, म खाडी मुलुक जाँदा त तिमी कोरिया गयो कि क्या हौ? कोरियन खाना पो तयार गर्दैछौ त।
यति लामो समयपछिको पहिलो भेटमा यस्तो रिङ्गाटा लाग्ने कुरा नगर है। के को कोरियन खाना?
अब दसैँको बेला सबैको घरमा खसी काट्नलाई खसी लिएर आउँछन्, तिमी चाहिँ कुकुर लिएर आउँछौ, अनि के भन्ने त?
होइन, के अलिक वर्ष विदेश बसेर आएकी थिए, आँखा त सुई भयो कि क्या हो? दसैँका लागि भनेर यत्रो घोरले खसी लिएर आएछु, कोरियन खाना पो भन्छ। यो सब कसरी भयो?
ओइ केटा, आज कसलाई मुर्गा बनाउने होला कि?
कसलाई मुर्गा बनाउने? उता हेर त, समुदायले खसी ल्याएर छन्, ती बुढालाई नै मुर्गा बनाउने नि।
त्यसो भए तँ गएर समुदायलाई कुराले अल्मला, म चाहिँ ऊ त्यो कुकुर त्यहाँ बाँधिदिन्छु।
हुन्छ जाउँ। ओहो समुदाय खसी त खतराकै ल्याउनु भएको छ त।
ए विष्णु, के भनेको? बल्ल बल्ल वर्ष दिनमा आएको चाडबाड दसैँ, अनि कतिले खसी ल्याउनु परेन? आफूले खानु पर्यो, पाहुना पाछा आउँछन् खुवाउनु पर्यो, इष्टमित्रको चित्त बुझाउनु पर्यो। ए, यो सब काम त्यो विष्णुको हो। पख विष्णु, तँलाई म अब छोड्दिनँ। पख।
आमा, हाम्रो बाउको नि चुकुल घुसेछ अब चाहिँ। जा भित्र।
दाइ, मेरो घरमा खसीलाई मार हान्नु पर्ने मान्छे कोही पनि भएन, हिँड्नु न जाउँ खसीलाई मार हान्न।
होइन, म कुकर उडाउने मान्छे कहाँमा मार हान्छु र? म कुकर उडाउने मान्छे हो कि हजुर।
ए झुक्रे भाइ, तपाईँले खसीलाई मार हानिसकेपछि हाम्रो घरमा पनि गएर खसीलाई मार हानिदिनु न है।
के कुरा गरेको गौथरी, पशु हत्या राम्रो होइन नि। म त भएको खसी बेचेर दान दक्षिणाको यसो जो गरौँ भनेर हिँडेको। ल नानी, म त गएँ।
बुढाले उहाँ खोरको खसी झिकेर तातो पानी तताइसक्यो होला नि, अहिलेसम्म मार हान्ने मान्छे भेटेकी छुइनँ, के गर्ने होला त? यादव दाइ, मेरो घरमा खसीलाई मार हानिदिनु न।
हुन्न, बुढीले दिन्न।
होइन, तपाईँकी बुढी घरमै छिन्, अनि के जोइटिग्रे कुरा गर्नुहुन्छ? बरु तपाईँले मार हानेको ठेकदारले पैसै दिन्छन्।
पैसामा बिक्या मान्छे हो म भने त बुढीलाई अप्ठ्यारो हुन्छ भनेर।
के कुरा गर्नुभएको तपाईँले? मार हान्दाखेरि बुढीलाई चाहिँ के अप्ठ्यारो हुन्छ र दाइ?
के हुनु नि, बुढी दुई जिउकी छ क्या, कुरो मिलाएर बुझ न।
ए, अब फेरि कसलाई खोज्ने होला त?
होइन, चाहिँ भन्नु पऱ्यो मेरो भनिदिने काम गाउँभरि सबैलाई भनिदिएको र।
अब आए राम्रो, नआए झन् राम्रो। अब मैले 500 रुपियाँ दाम पाइहालेँ। अब यसको कुखुरा मासु किन्छु र पर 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 भुटेर खान्छु गर हो नि त।
काका नमस्ते।
नमस्ते नमस्ते।
म त तपाईँलाई भेट्न तपाईँकै घर जाँदै थिएँ, हजुरलाई बाटोमै भेटिहालेँ नि।
कसैको सन्चो बिग्रियो कि यो दसैँमा कसैले प्राण त्याग गर्यो क्यार्न खोजियो गर मलाई।
पुछारे काका, मेरोमा खसी मार हान्न जाउँ न।
होइन चाहिँ भन्नु पऱ्यो, कुखुराले दसैँ टारो भनेको खसीको पो अफर आयो गर।
के हो पुछारे काका, तपाईँ मार्दा हान्नुहुन्छ नि होइन?
मार त मैले हान्छु गर, अनि त्यो खसी मभन्दा ठुलो छ कि सानो छ? अनि त्यो ठेकदारले मार हान्दैनन् र।
मलाई हान्छन् नि, अहिले मार हान्ने मान्छे लगिन भने। लौ न पुछारे काका, जाउँ न के।
ल त्यसो भए जानु त।
ल आउनु आउनु, छिटो आउनु।
गाउँमा विकासको कुरो लिएर आएको राम्रै हो नि त भनेर चौतारामा पुग्या त कोही पनि छैन गाँठे। होइन यो पुछार घरले मलाई नराम्रोसित पो झुक्क्यायो। यसलाई काहीँ भेटाउन मात्र यही कोदाला
खुइली के छ विरोध काका? नमस्ते।
नमस्ते नमस्ते।
साँच्ची काका धने घरमै छ? त्यसलाई एउटा खुसीको कुरा सुनाउनु थियो।
के खुसीको कुरो?
धनेले एउटा कुराले साह्रै पिरो छ, यो सासु नभए घरको केटी त के बे गर्नु भन्थ्यो। आज 12 वर्ष पछाडि काका मेरो आमा मतलब मेरो मम विदेशबाट घरमा आउनु भएको छ। हो त्यही कुरा सुना भनेर जान लाग्यो क्या भेट्नलाई।
के रे, के रे, तिम्री आमा विदेशबाट घर आइन् रे? 12 वर्ष पोइ आयो, कोनि केलाई ज्वरो आयो भनेर भन्थे छोरो मान्छे घर आउँदा। तेरो घरमा त आमा आइछिन्। बरु सौम्य पो के गर्दै होला?
के थाहा त्यो त, गएर बाउलाई सोध्नु नि। बरु धने चाहिँ कहाँ छ क्या त्यो भन्नु न।
गएछ घुम्न गाउँभरिका आवारा केटा बटुलेर। अनि तिम्रो दाइ एलिस पनि त सँगै जाने भन्थ्यो नि त।
खै होइन, तिनीहरू गए चाहिँ कहाँ त?
भिजिट नेपाल रे, भिजिट नेपाल। होइन ए नानी, यो भिजिट नेपाल भनेको कुन ठाउँको नाउँ हो तिमीलाई थाहा छ?
त्यो कहाँ ठाउँको नाम हो त हौ काका? भिजिट नेपाल भनेको त नि काका, नेपाल सरकारले अहिले पर्यटन प्रवर्धनका लागि ल्याएको नारा पो हो त।
होला होला, त्यतैतिर गएका छन्।
ए ल ल काका, म अब फोनमै कुरा गरौँला नि त तिनीहरूसँग होइन? ल गएको है।
ल नानी ल। आमा घर आएकै छिन् भने चाहिँ यो गाउँतिर निक्ली भनेपछि यसकी आमालाई भेट्न घरतिरै जानुपर्छ है क्या हो? बरु त्यो सौम्य पो कहाँ छ?
काट पुछारे काका, काट, मजाले काट। बरु आज खाना पनि हाम्रैमा खानुपर्छ। यसो गर, अब यत्रो बेर भयो काम गरे, भोक पनि लाग्यो होला। भित्र बुढीले त्यो आन्द्रा भुँडी रगती सगती पकाइसकी। ए बुढी, ल त्यो आन्द्रा भुँडी गाजे माझे के के लिएर आइ त।
भो ठेकदार साहब भो, अब यो पहिला काम सकौँ त्यसपछि खाउँला खाए नि। फेरि यो मासु काट्ने मान्छेलाई मासुको गन्धले नै अमन हुन्छ, खानै पर्दैन।
कहाँ त्यसो भनेर हुन्छ है काका, म सघाउँछु नि तपाईँलाई, खाइल्याउनुहोस्।
ओहो, यो ठेकदारले फिला काट्ने बेलामा चाहिँ भन्नु पऱ्यो खुकुरी समायो। त्यहाँको मासु पनि अलिकति गोजीमा हाल्न पाथ्यो भने भागको मासु जत्तिकै स्वादिलो हुन्थ्यो कर।
साह्रो त चाम्रो त चाम्रो छ है।
बुढो लिनु काका, लिनु। काम गर्ने कालु मकै खाने भालु भने जस्तै पो भएछ त पुछारे काका।
किन र के भयो गाउँथली?
काम हाम्रो गर्नु भएको छ, लुगा तपाईँको फोहोर भएको छ, त्यसैले भने कि नि काका। ल्याउनुहोस् न, म धोइदिन्छु के।
पर्दैन पर्दैन, नानीलाई के दुःख दिनु, म आफै धुम्ला गर।
त के भयो कि हँ, यस्तो कुरा नि सोध्ने हो? खुर्को खोलेर लर धोएर ल्याइँदैन मजाले।
ल ल काका, खोल्नु त, मैलो भएको छ, म धोइदिइहाल्छु। ल काकाको कोट त कस्तो गरम छ त, के छ काका?
चाम्रो
छन् त केही छैन गर, अहिले म जान्छु घर। अब अलिअलि गल्ती भएकै यो गर, गाली चाहिँ नगर।
आमै, ए बुढा हेर न, तिमीले त
आमै मासु पो छ है।
यस्ताको कोट पनि मैले धुन्छु, यस्ताको कोट धुनु भन्न त ल किन धुनु हो म त कोट?
होइन अहिले त पुछारे रिसा तँ चाहिँ फेला पर्लिस् है। त्यो एउटा खल्तीबाट मात्र मासु झिकेर हुन्छ, अर्को खल्तीको चाहिँ तेरो बाउले आएर झिकिदिन्छ। गएर त्यो स्टोकोट लिएर आइहाल त, खुर्का लिएर आइहाल।
तातो कति न मैले।
मैले लान्छु गर यो त।
दिदी उता हेर न कति राम्रो मुनि।
हो त, कति राम्रो छ है।
दिदी हाम्रो घरमा मुनि कसले ल्याउनुहुन्छ? बाबाले।
किन चाहियो तिमीलाई मुनि?
मासु खान नि, दसैँमा सबैका घरमा मासु काट्छन्, हाम्रोमा पनि त काट्नु पर्यो नि। आया
कतिको दुख्यो तिमीलाई मैले चिमटेर?
धेरै दुख्यो दिदी।
हामीलाई यति गर्दा त कति दुखेको छ। हेर त त्यो मुनिलाई हामीले सानो सानो पिस बनाएर खाँदा कति दुख्छ होला। मुनिको पनि छुट्टै कहानी हुन्छ, सुन।
होइन हौ, मलाई देखेर किन रोएकी तिमी?
म मेरो पीडाले रोएकी होइन, तिमीलाई सम्झेर रोएकी हुँ छोरो।
मलाई सम्झेर रे? किन नि?
तिमी मेरो छोरा हौ।
छोरा छोरा कसरी म छोरा?
हो, आजभन्दा 2 वर्ष पहिला मेरो कोखबाट जन्मिएको तिमी। त्यसको केही महिनापछि एक व्यक्तिले प्याडको बोको चाहियो भनेर तिमीलाई लिएर गएको थियो। आज त्यही व्यक्तिले दसैँको बोली बनाउनका लागि तिमीलाई यहाँ पठाएको छ।
हो र, अब के गरौँ त?
अब तिमी हामीले गरेर केही हुनेवाला छैन छोरा। जबसम्म मान्छेको दिमागमा अरूको आत्मा मारेर आफ्नो सन्तुष्टि हुन्छ भन्ने सोच हट्दैन तबसम्म हाम्रो केही पनि चल्दैन बाबु।
दिदी अबदेखि म कहिले मासु खान्न। मासु खाने ठाउँमा फलफुल खान्छु, पनिर खान्छु। मम्मी बाबालाई कहिले सताउँदिनँ।
ल्या नि मेरो भाइ।
अरे होइन, यो धने घाँसको त मोबाइलै स्विच अफ छ त यार। एलिसलाई फोन गर्नु पर्यो। एलिस, तिमीहरू कहाँ छौ? त्यो धनेको मोबाइल त स्विच अफ छ त।
तिमीहरू होइन, त कहाँ छस् भनेर सोध। पोखरातिर छु म अहिले। धनेको मोबाइल होइन, अब धने नै स्विच अफ होला जस्तो छ। अब
होइन, के भनेको हौ एलिस तैँले? के भयो मेरो धनुलाई?
तँलाई थाहा छँदैछ नि धनेको बानी कस्तो छ भनेर। पोखरातिर आएर यहाँ एउटा गर्लफ्रेन्ड बनाएर हिँडिरहेको थियो। त्यो केटी अर्कैको श्रीमती परिछ, पुलिसले लगाएको छ त्यसलाई। अब कहिले छुट्छ छुट्दैन टुङ्गो छैन। राख फोन।
थुक्क, यो घाँसको बानी यस्तै छ भन्ने त मलाई पहिल्यैदेखि थाहा थियो, तर के गर्नु, जानी जानी खाल्टोमा हात फाल्न जाने मै कहिले नसुध्रिने भयो।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भनेर नि खै अब यो पुरानो आशिक पनि के दिनु खै, कसैलाई केही आशिक लागेको होइन, कसैले टेरे पनि होइन नि छोरी। अब डाइरेक्टै आशिक दिनु पर्ला जस्तो छ। अब राम्रोसित घर गरेर खानु, ज्वाइँ विदेश जानुभएको आउनुभएको छैन, किन नआएको, यसपालि दसैँमा त आउनु होला जस्तो लागेको थियो, यसपालि पनि माया मार्नुभयो। अब केटाकेटीहरू भान्ने भुन्नेहरूलाई के कस्तो छ लिएर आएको भए पनि हुन्थ्यो। अब राम्रोसित हिँड्दा ठेस नलागोस्, प्रगति होस्, उन्नति होस्, दुःख नपाउनु छोरी, हामीलाई पनि सम्झिराख्नु बारम्बार। अब मैले दिने त के छ र?
दिने आशीर्वाद हो। अब मेरो छोरा भने पनि छोरी भने पनि तै होस्। ल आइज टिका लगाइदिन्छु।
होइन बुवा, दसैँमा त रातो अक्षताको टिका निधारभरि लगाइदिन्छन् होइन, अनि मलाई त यो के हो रातो चन्दनी टिका पो पिलित्तै दलिदिनुहुन्छ त।
निधारमा लाउने अक्षताको चामल केमा प्रयोग गरिन्छ? यहाँ लायो त्यहाँ पुग्दा खस्छ, खुट्टाले किल्चिन्छ, अन्नको सराप लाग्छ। कैयौँ देशमा भोकमारी लागेर मान्छेहरू मरिराखेका छन्। यहाँ भएको अन्न फालेर केलाई निधार भर्ने?
तिमीलाई जाने छौ अनेक कुरा।
यस्ता कुरा मैले भन्दा तिमीले धेरै जान्नुपर्ने हो। अब विदेशमा त तिमीले धेरै भोकमारी लागेको देखेर आएकी हौलै नि।
दसैँको दिन पनि यो अबिरले टिका लगाएर हुन्छ भने रिस उठिसक्यो मलाई। म त मामा घर गएर यो कन्सेप्टदेखि यो कन्सेप्टसम्म पुग्ने गरी टिका लगाएर आउँछु। दिनु पैसा लु एउटा चाहिँ लानु नि त, पारो पाउनलाई लगाइदिने हो।
ल कहाँ सबै पैसा बोके कि त? ल
त्यत्रो पैसा लिएर हिँड्यो
के भयो कि यो केटी?
नमस्कार।
नमस्ते।
म गुनाखर अधिकारी, गोलमाल टेलिसिरियलको पुछारे काका, बडा दसैँको हजुरहरूलाई धेरै धेरै शुभकामना छ।
म शिवहरि आचार्य, गोलमालको वीरध्वज। यो वीरध्वजको तर्फबाट यहाँहरू सम्पूर्ण हिन्दू धर्म मान्ने सम्पूर्णलाई हाँसी खुसी रमाइलोको साथ को को कहाँ कहाँ हुनुहुन्छ आफ्नो घरमा जानुहोला, दुःख सुख गरेर र आनन्दले दसैँ मनाउनु होला। यहाँहरूलाई मेरो तर्फबाट यही नै शुभकामना छ।
हेलो एभ्रिवान, म नवीना, हजुरहरूकै प्यारी खुइली, हजुरहरूको मन मुटु मस्तिष्क आन्द्रा भुँडी सबैतिर बस्न सफल खुइली। नेपालीहरूको महान चाड विजयादशमीको यहाँहरू सबैजनालाई शुभकामना छ। देश विदेशमा छरिएर बस्नुहुने सबैजनाले हाम्रो गोलमाललाई माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्दै फेरि पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। Thank you.
नमस्ते, म सुजन घिमिरे र गोलमालको गोलु र विजय दशमीको शुभकामना भन्न चाहन्छु।
नमस्ते, म शिवहरि नेपाल, यो गोलमाल टेलिसिरियलको ठेकदारको क्यारेक्टरमा छु। अहिले आउँदै गरेको विजयादशमीको यहाँहरू सम्पूर्ण हाम्रो दर्शक एवं देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। त्यसै गरी यो जुन हाम्रो गोलमाल टेलिसिरियल आइरहेको युट्युब च्यानल भाइब्स क्रिएसन च्यानललाई चाहिँ हजुरहरूले माया गरेर 3 लाखभन्दा बढी सब्सक्राइबर पुगिसक्नु भएको छ। अझै पनि माया गर्दै गर्नुहोला भन्छु। कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, प्लिज कमेन्ट पनि गरिदिनु होला। सम्पूर्ण दर्शकहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु।
ह्याप्पी दसैँ।
भकभकी पानी उमालेर बस नि, म चाहिँ गएँ।
तालको कुरा गर्छ यहाँ होइन, यो दसैँमा खसी काटेर फुक्क अर्को हातमा मारेर
होइन, अलिक वर्ष के विदेश बसेर आएकी थिए, आँखा त सुई भयो कि क्या हो? यत्रो घोरले खसी लिएर आएको छु दसैँमा, कोरियन खाना भन्छ यो त।
गाउँमा झन् विकास कुकुर लिएर आए राम्रै हो नि त भनेर चौतारामा गएको त कोही पनि छैन गाँठी। कसरी झुक्क्यायो मलाई त्यसले भनेदेखि त्यसलाई मैले भेटाउन मात्रै भन्दाखेरि तिमी यहाँ आइसक्नु पर्ने।
मेरो घरमा खसीलाई मार हान्दिनु न।
हुन्न, बुढीले दिन्न।
हजुर, यो हो गोलमाल।